हेलो गाइज, नमस्ते, स्वागत छ सम्पूर्ण दर्शकहरूलाई मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ बिहानको 8 बजेको छ र अहिले चाहिँ हामी सुपा देउराली जाँदैछौँ। थुप्रै छौँ साथीहरू छन् र मेरो पछाडि चाहिँ मैले आज चाहिँ मम्मीलाई लग्दैछु। अनि अनिल छ, नारायण छ, विक्रम छ, मौसम छ, जनक छ, अनि त्यसपछि अनिलको मम्मी हुनुहुन्छ, अनिलको भेना, बहिनी को हस्बेन्ड सबजना हुनुहुन्छ है। अनि पछाडि चाहिँ अगाडि गइसकेका छन् सबैजना र पछाडि चाहिँ ह्यान्डस्याङ आउँदैछन्। बिच बाटोमा आएर वेट गरेको थिएँ, फोन नलाग्नुको कारणले गर्दाखेरि चाहिँ अगाडि पछाडि भयो। साथीहरू सबै अगाडि गएका छन्, ह्यान्डस्याङ र एउटा साथी चाहिँ पछाडि आउँदैछन् है। अगाडि जानुभएको छ, मम्मीले मलाई यहाँ पछाडिबाट सिकाइरहनु भएको बोल्नलाई।
Here I am, I know it's been a while. I was in denial about my love. Here I stand, I know I walked away. Had to find the person I
नमस्ते, सन्चै हुनुहुन्छ? ए ल,
go. It's been there all along. You should go.
ह्यान्डस्याङ आउनु लाग्यो नि एकछिन, ह्यान्डस्याङ आउनु लाग्यो नि एकछिन, त्यो आइपुग्यो कि आइसक्यो।
हजुर खै कति
हेर्नु ह्यान्डस्याङको पछाडि रहेछ।
हाम्रो कुरा
अनि कसलाई हो त अनि? ल अझ हामीलाई हिँड ल,
नराख्ने यो यसलाई।
राख्छ पहिला। होइन यो बाटो राम्रो छ कि कहाँ माथि? यो बवाल हो, यो दामी छ। कति भयो आएको यहाँ?
मै खै त हामी यहाँ त भयो 10-12 मिनट।
है धुलो त आइके छ।
बाबुर त के धुलो पर्नु भएको थियो एकचोटि त कोइली मण्डल त पुरा कोइली मण्डलमा नदेखिया कि आज पानी
के रोक्के अगाडि खान्छ जिपले त प्यास उडाएको यही जिपले हो क्या।
मुस्को मारेको
लु आएर म त
बसेर
हाँसेको क्या अझ त्यो
मुस्कान
उतैतिर देखाएर उतैतिर देखाएर एकछिन हाँसिहाल्छ।
मुस्कान, हाँसी त देखिरहेको छु।
चाँडै पुगामै धुलो नखाइ।
प्रकाश, मैले त बाटो भुलेर त जिप थियो ट्याक्सी सिधै गइसकेँ, किन घुम्दै आउने यार भन्छु।
मैले अनि त कहाँ?
5 किलोमिटर उता गइसकेपछि अनि होइन कि यार यस्तो बाटो त आएन नि त भने उतै हो जाने भने फेरि फर्केर न सब
कहाँ बाटो सोध्दै उल्टाबाट सिधा गइछ होला।
नत्र त सबभन्दा अगाडि हामी
हामी पनि हिकाल लाग्यो बाटो रोकेर फेरि
अनि त्यही त,
मलाई पनि थाहा थियो, म त 2-3 चोटि हिँडिसकेर यो बाटो।
अनि त्यही त म अगाडि त भेटिनु पर्ने भन्छु, अनि फेरि त पछाडि आएर आइसक्।
यस्तो के फेरि त्यो ट्याक्सी बाटैमा नरोके भए म बाटो थाहा हुन्थ्यो र किन आउने यार त्यो घुम्ती भनिरहेको छ अझ।
तर मेरो पुरा पछाडि त सेती भएको एकछिन सेती हुन्छ।
पहिला पनि त झुक्क्यो नि त, त्यही भएर अनि।
अहिले चाहिँ हामी सन्धिखर्क अर्घाँचीको बजार, सन्धिखर्क बजारमा आइपुग्यौँ है। उताबाट आउँदाखेरि एकदम बाटो हल्का धुलो भएको कारणले गर्दाखेरि चाहिँ रेनकोट लगाएर आइएको थियो है। सबैले चेन्ज गरे, मैले पनि चेन्ज गरेँ। अब चाहिँ यहाँ पिच सुरु भयो नि त, यहाँबाट पुरै सुपा देउरालीसम्म, त्यही भएर दुई तिनवटा साथी चाहिँ अगाडि गएको छन्, मौसम नारायणहरू चाहिँ पछाडि आउँदैछन्। तर यहाँबाट निक्लिने चाहिँ कता हो थाहा छैन यार। लौ हेर है सन्धिखर्कको बजार, मेन बजार त उता होला, यो साइड साइडको बजार। तिहार लाहा अब यता माला साला टङ्गाउन थाले। भाइको तेल सकिएको छ यहाँ होइन, अब तेल हालिदिन्छ। तेल हालिसकेपछि यही माथिबाट हामी जान्छौँ, हामीलाई हाल्नु पर्दैन। भाइहरूले तेल हाले, अब तेल हालेर हामी अगाडि बढ्दैछौँ। बाटो धुलो भएको कारणले गर्दाखेरि अघि नै आउने बेलामा हामी चाहिँ अगाडि पछाडि भएर आएको थियौँ, धुलो खान भएन नि त भनेर होइन, धुलो फेरि एकदम थियो नि त अहिले, त्यही भएर यहाँ अगाडि पर्खिराखन् रे अनिलहरूले, अगाडि गएको टोलीहरू। हामी 3जना छौँ भनिसकेपछि त्यहाँ 5जना होलान् पक्कै नै, किनकि हामी 8जना आएको पनि बिर्सिसक्यौँ कि धेरैजना छौँ हामी त, 8वटा बाइकमा 16जना आएको छौँ है। माथिनिर पर्ख्या छु भन्दै थिएँ, कता हो पर्ख्या फेरि। हामी चाहिँ अब सुपदेउराली आइपुग्न लाग्छौँ, अब करिब 3-4 मिनटमै पुग्छौँ होला है, धेरै छैन, अब चाहिँ आइसक्नु लाग्छौँ। एकदम चिसो छ, बल्ल अघिदेखि लाइनमा लाइनमा जाने भनेको यो ततर बितर गर्दै हिँडिरहेको थियौँ। अहिले चाहिँ बल्ल 4जना बाइक, 4 1 2 3 4 5जना बाइक चाहिँ लाइनमा छौँ, 3जना गइसक्यो अघि नै, अगाडि गइपुगेका छन्। एकदम लाइन बाई लाइन रमाइलो, यसरी हिँड्नुको छुट्टै मजा आउँछ नि त। सर एकदम चिसो छ, एकदम चिसो। अगाडिको बाइकमा ह्याङच्याङ प्रकाशले चलाइरहेको त्यहाँ, त्योभन्दा अगाडि विक्रम, त्योभन्दा अगाडि नारायण, त्योभन्दा अगाडि मौसम। काठमाडौँ जाने के अरे बाटो पनि यही है, मैले अघि नै पनि भनेको थिएँ, यही बाटो काठमाडौँ जाने। र अब देखिसक्यो सुपदेउराली ठ्याक्क, अब आइपुगेको अवस्था। हामी यहाँबाट चाहिँ ऊ पसल सुरु भयो है। के छ? आऊ।
यो मन्दिरको बारेमा भन्नुपर्दा अहिले यो उत्पन्न त धेरै अगाडि नै भयो, तर यहाँ सुरु भएको 1600 सालदेखि नै यहाँ पूजा सुरु भयो।
हजुर हजुर
त्यसदेखिबाट यहाँ पूजा सुरु भएपछि पूजा सुरु भएकै छ। यहाँ पुजेराहरू खनालहरू हुन्। यहाँ कुलियन पूजा गर्ने पनि हुनुहुन्छ। खाँचीको ठकुरी, खाँचीको डिडाँडा बस्ने ठकुरी र भुट डाँडा बस्ने खड्काहरू, डाँडा यहाँ पोखर डाँडा यतै बस्ने चाहिँ कब्जाहरू पनि हुनुहुन्छ कुलियन पूजा गर्ने। भाक्रे बासमा बस्छ नेवार जातिले पनि यहाँ कुलियन पूजा गर्नुहुन्छ, उहाँहरू हुनुहुन्छ। अरू भक्कल गर्ने उता अब यो संसारबाट आउनुहुन्छ, अहिले पहिला पनि आउनुहुन्थ्यो।
हजुर
र यो लाहुरे टाँसिएको भन्ने उसले भगवतीलाई चाहिँ मैले भन्दा कमसेकम 1000 वर्ष अगाडि नै त्यो उनीहरूले चाहिँ उ गरेका भकल गरेर गएको, मैले यो दिनेछु, मेरो काम यो सफल होस् भनेर त्यो उसले भने जस्तै भयो।
हजुर हजुर हजुर,
तर यहाँ आउँदा आउँदा उसले होइन के दिन पर्यो, म अर्कै बाटो जान्छु भनेर अब लोभ मान्छेलाई बढै होला, त्यही त भन्नु सोचमा हुँदै भिन्दै जान्छु भन्दा देउरालीले त्यहाँ उसलाई त्यहाँनिर यसरी गइछ भने भनेर टाँसिदिएर त्यसलाई देखाएको भन्ने किंवदन्ती त्यही नै छ।
त्यही त। हजुर। ए
योभन्दा अहिलेभन्दा 1000 वर्ष अगाडिको हो।
कुरा। ए त्यो भएको चाहिँ कता हो नि, कुन साइडतिर?
यो यही डाँडादेखि यसो पछिपट्टि माथिल्लोपट्टि हेर्नुपर्छ।
ए
त्यहाँ जाने रेलिङ बनाएर बाटो पनि बनाएको छ, तर त्यहाँ जान सकिन्छ, तलैबाट हेर्न पनि सकिन्छ। घरमा सेतो परामा कालो भन्दा
ए हस् हुन्छ। त्यो हामी उता खलङ्गाबाट प्युठान।
कहाँबाट आउनु?
हजुर हस्। अहिले चाहिँ हामी यहाँ लाहुरे टाँसिएको भनेको ठाउँमा चाहिँ हेर्न जाँदैछौँ। यहाँ चाहिँ धेरै सुनियो लाहुरेले चाहिँ यहाँ कबल गरेको रे सुप्पा देउरालीमा, तर उसको काम भइसकेपछि उसले चाहिँ यहाँ कबल पुरा गर्नलाई यहाँ नआएको हुँदा चाहिँ यहाँ भित्तामा टाँसिएको भन्ने सुनियो होइन। पहिलेदेखि सुन्दै आएको, तर कस्तो छ के छ थाहा थिएन। त्यही भएर हामी चाहिँ अहिले यहाँबाट त्यो सुप्पा देउरालीबाट अब हिँडेर जाँदैछौँ। यति नजिकबाट बाइक राखेर हिँड्नु पर्दो रहेछ। यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू पनि हिँड्नु होला।
यो अर्घाखाँची जिल्लामा यहाँनिर घटना भएको, यहाँनिर खिमबहादुर थापा मगर उनीको नाम।
हजुर
हजुर, यो यहाँनिर यो देउरालीको धार भन्ने थियो तल, धारबाट मागेर गए उनले, उनलाई पुऱ्याए।
हजुर हजुर
इन्डियाको हनरी क्याप्टेन बने, यहाँनिर ठुलो मान्छे बने। यहाँनिर अनि कति सालमा आएको थिए, आउँदाखेरि पनि आफूले भनेको यहाँनिर यो देउरालीको धारबाट म आधा पूजा नगरिकन यो देउरालीको मलाई भनेको पुग्यो भने देउरालीको धारबाट उता खुट्टा राख्ने छैन भनेर अनि उनी गएका। त्यहाँबाट फेरि अनि जानुभयो, अनि भर्ती हुनुभयो, अनि उनलाई फलिफलाप भयो, कति कति पैसा कमाउनु भयो, तर अनि उता पैसा कम थियो। त्यहाँबाट आउँदाखेरि पनि अब रम खानुभएको थियो कि के खानुभएको थियो।
हजुर
त्यहाँबाट अनि उता अनि आफैले भकल गर्नुभएको, अनि आज पूजा नगर्ने देउरालीको धारबाट उता खुट्टा राख्ने छैन भनेर जानुभएको। अनि उता खुट्टा राख्ने बित्तिकै देवीले काटिदिनु भयो दाहिने खुट्टो, एउटा सानो छ त्यही, उता गयो भने खुट्टो छैन, अगाडि कुकुर छ त्यही।
हजुर हजुर।
त्यहाँबाट अनि यसरी त हुन्न, तँलाई त मैले भनेको त होइन, तँलाई त अनि ऊ त्यो
आफै कबुलीको होइन?
त्यहाँबाट खोलाबाट उडाएर लिएर आएर यहीँ चप्काइदिए, त्यहाँबाट त्यहीँ जलाइदिए।
ए अँ हजुर।
हजुर, त्यस्तो भएको कहानी हो यो, धेरै सालको कुरो हो।
ए यो चाहिँ उहाँको बाक्सा
हजुर हजुर, यहाँ उहाँको बाक्सा गुण।
त बस्दा हुन्छ प्रकाश।
हो? म त बसेँ त्यसो भए। धेरै खाइनु भयो। हजुर